नेपालको स्थानीय निर्वाचन नजिकिँदैछ र धेरै महिना पनि छैन, 1.5-2 महिनामा लोकल इलेक्सन हुन्छ। तर योभन्दा पहिला हामीले नेपालका राजनीतिक दल, नेपालमा जुन राजनीति मान्य र मूल्यता दर्शनका आधारमा चल्छौँ भन्ने राजनीतिक दलहरू, चाहे नेपाली काङ्ग्रेस भन्नुहोस्, चाहे वामपन्थी भन्नुहोस्, उहाँ अहिले सैद्धान्तिक विचलनमा हुनुहुन्छ। खास गरी म आफू सम्बन्धित रहेकै पार्टीको कुरा गर्नुपर्छ। हामी जस्ता कार्यकर्ताहरू नेपाली काङ्ग्रेसमा किन सक्रिय रह्यौँ भन्ने कुराको यदि विश्लेषण गर्ने हो भने बीपी कोइरालाले जुन प्रजातान्त्रिक समाजवादको उद्देश्य, मूलभूत उद्देश्य राखेर नेपाली काङ्ग्रेसलाई परिचालन गर्नुभयो, सायद उहाँको यसै सिद्धान्तका आधारमा आजसम्म नेपाली जनताले यो विश्वासबाट टाढिन चाहेका छैनन् र यो विश्वासको नजिकै छन्। तर अहिले कता कता भन्नुपर्दा कतै नेपाली काङ्ग्रेस पनि प्रजातान्त्रिक समाजवादको मूल आदर्श र सिद्धान्तबाट विचलित भयो कि भन्ने कुरा हामीलाई पनि लाग्न थालेको छ। किनभने जब नेपाली काङ्ग्रेस विभिन्न आन्दोलन र क्रान्तिहरूबाट स्थापित हुँदै र जहिलेसुकै त्यो आन्दोलन स्थापित भएको पहिलो पटक नेपाली जनताले नेपाली काङ्ग्रेसलाई बताएका छन्। एउटा मात्र त्यस्तो घटना हो जुन 63 सालको आन्दोलन पश्चात नेपाली जनताले माओवादीलाई विश्वास गरे, त्यसपछि माओवादीलाई पनि विश्वास गरेनन्। अन्तत नेपाली काङ्ग्रेस र एमाले फेरि राजनीतिक रणभूमिमा उत्रिए। जहिलेसुकै यी कारणहरू हेर्दा जहिलेसुकै राजनीतिको अस्थिरता रह्यो। हेर्दै जाने हो भने चाहे नेपालको 7 सालदेखिको क्रान्ति र 63-64 सालको चाहिँ जुन महत्त्वपूर्ण मूलभूत परिवर्तन थियो, यति बेलासम्म जुन दलहरूले नेतृत्व दिने कसम खाए उनीहरूले चाहिँ त्यस अनुसारको काम चाहिँ गरेको पाइएन। अब बीपी कोइराला जति बेला उहाँ सत्तामा जानुभयो त हामीलाई त थाहा छैन, हामी त त्यति बेला जन्मेका पनि थिएनौँ र हामीले हाम्रो अग्रजहरूबाट चाहिँ सुनेका छौँ। बीपी कोइरालाले नितान्त नेपाली जनताका विषयमा सोच्नुभएको थियो भन्ने कुरा हामीले चाहिँ हाम्रो अग्रजहरूबाट हामीले बुझिरहेका छौँ। लाग्छ त्यस्तै पनि बीपी कोइरालाको एउटा वास्तविक मिसन थियो उहाँको। र अहिले आएर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक समाजवादको मूलभूत दर्शन र आदर्श यसमा विचलन नभइदियो हुँदो जस्तो हामीलाई लाग्छ। किनभने जब नेपालको संविधानमा 63, 64, 65 यहीको परिवर्तनपछि, यो आन्दोलनको महत्त्वपूर्ण परिवर्तनपछि जुन नेपालमा संविधान आयो, जुन नेपालको संविधान तत्कालीन माओवादी र अन्य दलहरूले पनि त्यो संविधान ल्याउन सक्ने अवस्था रहेन। तर घुमिफिरी त्यस संविधान ल्याउने कुरा नेपाली काङ्ग्रेसकै काममा आयो र नेपाली काङ्ग्रेसले यसको जिम्मेवारी पुरा गर्यो। र त्यो संविधानलाई कसले के भन्छन् मलाई थाहा छैन, त्यो संविधान कस्तो छ के छ त्यो कुरो मलाई थाहा छैन। तर मलाई एउटा कुरा चाहिँ त्यहाँ के थाहा छ भने त्यो नेपालको त्यो संविधानमा प्रजातान्त्रिक समाजवादप्रति उत्तरदायी प्रतिबद्ध हुनुपर्ने भनेर लेखिएको छ। त्यो प्रतिबद्ध हुनुपर्ने कसलाई प्रतिबद्ध हुनुपर्ने भनेर लेखिएको यो एउटा महत्त्वपूर्ण प्रश्न हो। यो नेपालका राजनीतिक दलहरूलाई भनेको, तिमीहरूले नेपालमा राजनीति गर्छौ भने प्रजातान्त्रिक समाजवादप्रति प्रतिबद्ध रहनुपर्छ, उत्तरदायी रहनुपर्छ भनेर त्यो कुरा चाहिँ नेपालका राजनीतिक दलहरूलाई भनेको। र ती दलहरूले आफूलाई निर्वाचन आयोगमा लगेर दर्ता गर्दा पहिलो प्रमुख मुद्दा चाहिँ त्यही हुनुपर्छ। नेपालमा जात र क्षेत्रको आधारमा राजनीतिक दलहरू बनाउन दिनुहुन्छ, त्यो कुरा कहाँ लेखाएको छ? संविधानमा लेखाएको छ। जात र संविधानका आधारमा चाहिँ राजनीतिक दल बनाउने भनेर, क्षेत्रीयताको आधारमा चाहिँ राजनीतिक दल बनाउनु कहीँ लेखाएको छ? यस्तो अनौठो कुरा पनि यो नेपालमा हुन पुगेको छ। यस्तो अनौठो, यस्तो अचम्मको। यति मात्रै होइन, समानुपातिक समावेशिता भन्ने त्यो संविधानमा लेखिएको छ। त्यसको विश्लेषण थाहा छ हामी कसैले राम्रोसँग बुझेका छौँ कि हावातालमा हामीले चाहिँ ताली भिड्दै हिँडेका छौँ? प्रजातान्त्रिक समाजवादको लगत्तै प्रजातान्त्रिक समाजवादप्रति प्रतिबद्ध हुने भन्दै जब नेपालको संविधानमा जब समानुपातिक समावेशिता भनेर लेखिएको छ, त्यो भनेको के हो भने नेपालका पहुँच नपुगेका जनता नागरिकले सत्ता र शक्तिको साझेदारी गर्न सकुन् भनेर स्थापित गरिएको बुँदा हो त्यो। त्यति मात्रै होइन, त्यही संविधान राम्रोसँग पढ्नुभयो भने सशक्तिकरण, शक्तिको सशक्तिकरण भनेर पनि लेखिएको छ। के हो त्यो शक्तिको सशक्तिकरण भनेको? के हामीले बुझ्ने प्रयत्न गऱ्यौँ त्यो कुरा? गरेनौँ। त्यो भनेको चाहिँ अल्पसङ्ख्यकमा रहेका हिजो विभिन्न विभिन्न कारणले, जात, क्षेत्रीयता, विभिन्न कारणले चाहिँ पछि परेका वर्गलाई सशक्तिकरण गर्ने भन्ने किसिमको लक्ष्य हो। यी तिनवटा कुरामा केन्द्रित रहेर नेपालका राजनीतिले राजनीति गर्नुपर्छ। कि जे मन लाग्यो त्यही गर्ने, जसो मन लाग्यो त्यही गर्ने, संविधानमा एउटा कुरा लेखेको छ चाहिँ काम गर्दाखेरि चाहिँ राजनीतिक दलले जे पाए त्यही गर्दा हुने, यस्तो पनि चाहिँ प्रजातन्त्र हुन्छ। हामी किन प्रजातन्त्रवादी भयौँ? हामी किन प्रजातान्त्रिक समाजवादप्रति हामी लोभियौँ? यस कारणले लोभ्यौँ। कुनै नेपाली एउटा जनता पैसा नभएका कारणले चाहिँ हस्पिटलमा गएर मर्न नपरोस्, एउटा झुपडीमा आगो नबलेको भए त्यो झुपडीबाट धुवाँ निस्कन सकोस्, एउटा उसको चाहिँ सामान्यतया आफ्नो केटाकेटीलाई खान पुऱ्याउन सकोस्, त्यो हो हाम्रो उद्देश्य। त्यो उद्देश्य थियो प्रजातान्त्रिक समाजवाद। आज हामीले चाहिँ बडा निरीह शिर झुकाएर भन्नुपर्ने अवस्था आएको छ। आज हेर्नुहोस्, शिक्षा र स्वास्थ्य जस्तो कुरालाई चाहिँ उसलाई चाहिँ प्राइभेटाइजेसन, निजीकरण, शिक्षा र स्वास्थ्य जस्तो कुरालाई निजीकरण गरिदिएपछि त सिद्धिहाल्यो। जसको पहुँच छ, जसको चाहिँ छ, त्यसले मात्रै शिक्षा र स्वास्थ्यको चाहिँ राम्रो उपचार राम्रो पाउने, शिक्षा पाउने, अरूले त पाउनु भएन। त्यसो हुनाले कम्तीमा नेपालमा स्वास्थ्य र शिक्षा चाहिँ निःशुल्क हुनुपर्छ। सायद संसारमा धेरै ठाउँमा अभ्यास गरिएको छ नागरिक अधिकारको विषयमा, शिक्षा स्वास्थ्य र चाहिँ उनीहरूको रोजगारको विषयमा के गर्ने भन्ने कुरा विश्वका चाहिँ विभिन्न सामाजिक व्यवस्थाहरूमा चाहिँ गरिएको छ, लागू गरिएको छ। तर हामी कहाँ चाहिँ बडा अचम्मको कुरा छ, यहाँ त बडा गजब छ, जसले जे गरे पनि हुने, आफ्नो आफ्नो अनुकूल चाहिँ संविधान जतिखेर संशोधन गरे पनि हुने, अनि त्यही संशोधन गरेका आधारमा चाहिँ पार्टी फुटाउने र चाहिँ पार्टी जुटाउने कुरा पनि गर्न मिल्ने। अनि यस्तो पनि के समाज, यस्तो पनि प्रजातन्त्र हुन्छ भने यसलाई पनि त हामीले प्रजातन्त्र कसरी चाहिँ कुन मनले भन्ने के? अरू कुरो थाहा छैन। हामी अन्तर्राष्ट्रिय क्षेत्रको चाहिँ हामी सम्पूर्ण अस्तित्वमा हामी साझेदार हौँ। हामी सर्वसत्ता सम्पन्न राष्ट्रको चाहिँ नागरिक, हाम्रो आफ्नो अधिकार छ, हामी बोल्ने अधिकार छ, हामी संसारमा हामीमाथि अन्याय भयो भने हामी संसारभरि चिल्लाउने अधिकार छ। हामी यस कारणले कि हामी सर्वसत्ता सम्पन्न नेपाली नागरिक हौँ, त्यस कारणले हामी सब चिच्याउन हामीलाई चाहिँ संसारमा चिच्याउन हामीलाई चाहिँ कुनै कसैले रोकटोक गर्न सक्दैन। तर दुःखको कुरा नेपाल यस्तो अवस्थामा चाहिँ ल्याइयो। अहिले यति यो जुन आज चाहिँ सङ्घीयता गणतन्त्र एक थरीले सङ्घीयता र गणतन्त्र चाहिँ असफल भयो भन्दै हिँडेर चाहिँ भुक्दै हिँडिरहेको छ। यो नेपालको संविधान कामै लाग्ने रहेनछ भनेर भन्दैछ। तर मलाई प्रश्न गर्नुहुन्छ भने यो नेपालको सङ्घीय गणतन्त्र र यो नेपालको संविधान हामी अनुकूल छ, नेपाली जनता अनुकूल छ। त्यसका लागि चाहिँ राजनेताहरू चाहिँ इमान्दार हुनुपर्छ, जनप्रतिनिधिहरू इमान्दार हुनुपर्छ।
नेपाली जनताप्रति राजनेता र जनप्रतिनिधि उत्तरदायी हुने हो भने सायद योभन्दा राम्रो व्यवस्था अरू कुनै पनि हुन सक्दैन। मैले भनि नै हालेँ, यो संविधानले त हाम्रो समाजप्रति उत्तरदायी हुने भनेको छ। यो संविधानले त हामीलाई चाहिँ समानुपातिक समावेशीको चाहिँ अधिकार दिएको छ, त्यति मात्रै सशक्तिकरणको अधिकार दिएको छ। अनि यस्तो संविधान सबभन्दा लाचार, सबभन्दा नालायक हुन्छ, त्यसलाई नालायक मान्ने। तर एक थरीहरूको यो खुराक भन्ने कसरी भुक्दै हिँडिरहेका छन्। यो संविधान, यो सङ्घीयता, यो गणतन्त्र चाहिँ गलत हो, यो चाहिँ ठिक रहेनछ भनेर भनिरहेको छ। यसलाई व्यवस्थित गर्नुपर्छ, व्यवस्थित गर्न सक्नुपर्छ। भ्रष्टाचार गर्न छुट, मन लागेको जे मन लाग्यो त्यही गर्न छुट, अनि चाहिँ अर्काले कसैले देख्यो भने भने होला नि, त्यस्तो लाग्यो होला। संविधान अनुकूल काम नगर्दाखेरि जनतालाई त्यस्तो अनुभूति भयो भने होला, हुन पनि सक्छ। तर यो नेपालको संविधान सायद नेपालको इतिहासमा यति प्रगतिशील संविधान चाहिँ आउँदैन, यसमा ऊ छ। त्यति बेला चाहिँ नि गिरिजाप्रसाद कोइराला जस्तो चाहिँ निडर नेता जसले चाहिँ महाविद्यालय समायोजन गर्नुभयो र त्यस्तो किसिमको नेपालको संविधान आयो। यसमा गिरिजाप्रसाद कोइरालाको नेतृत्व र चाहिँ माओवादीहरूको चाहिँ जुन बलिदान र जुन उहाँहरूको सङ्घर्षको उपलब्धि थियो, त्यो उपलब्धिको चाहिँ कारकको नेपालको संविधान। हामीले त्यति नै बेला भनेको थियौँ, संविधानमा यति धेरै गणतन्त्र यीहरू नराखौँ, प्रदेशहरू नराखौँ, हामी त्यति बेला भनेको थियौँ। म पनि थिएँ त्यो बेला चाहिँ नि सभा उसमा सांसद थिएँ म पनि। हामीले भनेका थियौँ, हामी बोलेकै थियौँ, यति धेरै संसद यो चाहिँ प्रदेशहरू नबनाऊ, यो बनाउनु जरुरी छैन। मैले यो संसदमा राखेको छु, नेपाली काङ्ग्रेसको पार्टीको तर्फबाट मैले राखेको छु। नेपालमा तिनवटा मात्रै चाहिँ सङ्घीय बनायो, सङ्घीय संस्था बनायो हुन्छ, त्यो कर्णाली प्रदेश, गण्डकी प्रदेश र कोशी प्रदेश भनेर तिनवटा मात्रै सङ्घीय र संरचनामा गयो हुन्छ भनेर म नै हो राख्ने मान्छे। तर भनिएको थियो त्यति बेला 14-15वटा चाहिँ ऊ प्रदेश बनाउनु भनिएको थियो, तर सायद उहाँहरूको पनि बाध्य, त्यसो भन्न उहाँहरूलाई पनि बाध्यता थियो। तर क्रमबद्ध तरिकाले तल आउँदै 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 गर्दा हामी 7 प्रदेशमा आएर सहमति भयो। र धर्मको कुरा गर्नुहुन्छ भने हामीले जुन संसदमा प्रस्तुत गरेको संविधान थियो, त्यो संविधानमा चाहिँ धर्म निरपेक्ष भन्ने पनि थिएन, हिन्दू राज्य भन्ने पनि थिएन, हिन्दू अधिराज्य भन्ने पनि थिएन, धार्मिक स्वतन्त्र राष्ट्र भनेर भनिएको थियो। त्यो धार्मिक स्वतन्त्र राष्ट्र बनाउने भन्ने कुरामा चाहिँ त्यति बेला अलिकति जल्दो बल्दो रूपमा उदयमान भएको चाहिँ माओवादी, नेपाली काङ्ग्रेस र चाहिँ एमालेसँग सहमत भएका थिए। त थाहा छैन त कसरी कहाँबाट केही गरी फेरि त्यो धर्मनिरपेक्ष भन्ने शब्द त्यहाँ घुस्यो। ठिक छ, त्यो पनि जनता भोलि जनताको त्यसलाई पनि निर्कुल गर्ने जनताको काममा छ, गर्लान् के हो ठिक के हो बेठिक। हुन त म अहिले साँझ म त धार्मिक मान्छे होइन, मलाई त्यत्रो चाहिँ धर्ममा अनि पुनर्जन्ममा के हुन्छ कसो हुन्छ यस विषयमा चाहिँ मैले त्यति चासो राख्दिनँ, मैले राखेको पनि छैन। त्यसो भने मैले लेखेको कतिपय पुस्तकहरू छन्, त्यो पुस्तक पढ्नुभयो भने पनि त्यसबाट थाहा हुन्छ यो मान्छे को कस्तो विचारको हो, धार्मिक विचारको हो कि नास्तिक हो कि अथवा चाहिँ सबैले चाहेअनुसार चाहिँ आफ्नो चाहिँ धर्म संस्कार संस्कृति मान्नुपर्छ भन्ने सोच राख्ने मान्छे हो। त्यो कुरो तपाईँहरूले भन्न सक्नुहुन्छ। र अब छिटै नै मैले प्रजातान्त्रिक समाजवादको विषयमा लेखेको एउटा पुस्तक छ, सायद अब छिटै नै त्यो प्रकाशनमा आउँछ। तपाईँहरूले त्यसबाट पनि धेरै कुराहरू मेरो व्यक्तिगत जीवनको अनुभव तपाईँहरूले चाहिँ पढ्न सक्नुहुन्छ। मेरो अनुहारमा लाई ऐना बनाएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। म त एउटा सामान्य गरिबको झुपडीबाट हुर्केर आएको मान्छे हो र जसले मलाई चाहिँ राजनीतिका विषयमा सचेतना दियो, त्यो सचेतना भनेको त्यही प्रजातान्त्रिक समाजवादको विषयमा म परिचित भएको मान्छे हो। र मैले यति माथि ठुलो लथालिङ्ग हुन्छ, यस्तो हुन्छ भनेर। र अब अहिले त्यो कसैले भने जस्तो तपाईँ अहिले नेपाली काङ्ग्रेस चाहिँ प्रजातान्त्रिक समाजवादको मूल्य र मान्यता दर्शनमा छैन, त्यसो भए चाहिँ अब यो पार्टी तपाईँले चाहिँ के गरेर छोडिदिनुहुन्छ भने मलाई प्रश्न गरेर कि मैले किन छोड्ने, यो पार्टीलाई मैले किन छोड्ने, छोड्न किन जरुरी? बीपीको विचारलाई जस्ताको तस्तै लागू गर्नका लागि चाहिँ म बाँचुन्जेल फेरि मैले यो विचारहरू राख्दै हिँड्छु, यो विचार मैले जनताको काममा पुऱ्याउँदै हिँड्छु। त्यसो भने प्रजातान्त्रिक समाजवाद भनेको त्यस्तो विषयलाई चाहिँ हामीले दुङ्गापुङ्गा गरेर आज चाहिँ हामी आफै छिन्न र भिन्न भएर चाहिँ हिँडेका छौँ। अहिले चाहिँ कुन चाहिँ राजनीतिक दल चाहिँ स्थिर भएको देख्नुहुन्छ तपाईँहरूले भन्नुहोस् त? कहीँ कुनै दल त्यस्तो छ जो कि राजनीतिक रूपमा त स्थिर छ, स्थिर भएको छ? हेर्नुहोस् जताततै त्यत्रो चाहिँ दुईवटा बहुमत पाएको पार्टी, वामपन्थी पार्टी समेत आज चाहिँ आफ्नो चाहिँ कित्तामा पुगेर आफ्नो झगडा चाहिँ आफ्नो चाहिँ स्वास्थ्य साध्ने काम गरेको छ। तर एउटा कुरा त मर्मज्ञ जस्तोसुकै चाहे विकृति होस्, चाहे चाहिँ आन्तरिक कलह होस्, जेसुकै होस्, त्यो नेपाली काङ्ग्रेसले त्यसरी छताछुल्लो भएको छैन। तर एउटा आश गर्ने ठाउँ त्यही नै हो आज छ भन्छ। हामीलाई पनि कतिपय नेताहरूका विचार मन पर्दैन, ती नेताहरूलाई आलोचना गर्छौँ, खुलेर आलोचना गर्छौँ। सायद त्यो यस कुराले हामी खुलेर आलोचना गर्ने जुन अधिकार हामीलाई जो नेपाली काङ्ग्रेस पार्टीले दिएको छ, सायद त्यो पनि एउटा चाहिँ नेपाली काङ्ग्रेसभित्रको असल पक्ष हो। हामी बोल्दैमा त नबोल भनेर कालो पट्टि मुखमा चाहिँ टेप लगाउन आउँदैन। हामी बोल्न पाउने अधिकार, आफ्नो नेताप्रति नेतालाई आलोचना गर्ने, नेतालाई के अरे प्रशंसा गर्ने अधिकार त हामीलाई छ। सायद अन्य पार्टीमा छ छैन थाहा छैन, त्यो कुरो चाहिँ नि जसले त्यो अनुभव गरेको होला उसले त्यो कुरो बुझ्या होला, हामीले त त्यो कुरा भन्ने कुरा भएन। यसो हुनाले अब छिटै नै निर्वाचन, स्थानीय निर्वाचन हुँदैछ र त्यो स्थानीय निर्वाचनलाई अत्यन्तै जनमुखी बनाउनुपर्छ, जनताप्रति उत्तरदायी बनाउनुपर्छ। आजको मितिसम्म जुन स्थानीय तहको जनप्रतिनिधि रहे कुनै पनि आचरणमा चाहिँ शुद्ध छैन। होलान् एकाध उनीहरूलाई ठेस नपुगोस्, एकाध कोही होलान् तिनलाई ठेस नपुगोस्, तर अहिलेसम्मको अवस्थामा देखिएका जनप्रतिनिधिहरू भनेको अति भ्रष्ट, भ्रष्ट नियत, परिवार नियत, अनि भएन भने चाहिँ आफ्नो जात र थर मिलाएर पनि नीतिमा केन्द्रीकृत हुने, त्यस्तालाई पनि हामी जनप्रतिनिधि भन्ने। त्यसकारण हामीले अबको जुन निर्वाचन आउँदैछ, स्थानीय निर्वाचन आउँदैछ, जसमा झन्डै झन्डै चाहिने 35-30 हजार मान्छे जनप्रतिनिधि हुन्छन्, उनीहरू चाहिँ स्वच्छ र जनताप्रति उत्तरदायी मान्छे अब हामीले चुन्नुपर्छ। र अब पनि हामीले चुन्न सकेनौँ र लोलोपोतो कुरा गऱ्यौँ, लोलोपोतो कुरा भएर भोट हालिदिउँ, अनि पछि चाहिँ पर्सिपल्टदेखि फेरि त्यसैलाई गाली गर्दै हिँड्यौँ। त्यो चाहिँ काम नगरौँ। हामीले त्यस्तो मान्छे छानेर हालौँ, त्यसलाई भोलि हामीले गाली गर्नै नपरोस्। यो स्वतः जनताप्रति उत्तरदायी, स्वतः जनताप्रति के गर्नुपर्छ, उसले सोच्न सक्ने क्षमता भएको हुनुपर्छ। क्षमता भएको फेरि नहुँदैन, जे बेसी पढे लेखा मान्छेहरू भन्नुहोस्। संसारमा चाहिँ एउटा हाम्रो नेपालको राजनीति र संसारको राजनीतिमा फरक छ, फरक देखिँदो रहेछ। हामी नेपालमा चाहिँ सबभन्दा धेरै पढाए मान्छेको चाहिँ सबभन्दा बढ्ता चाहिँ गुमगाम बुद्धि छ, गुमगाम, यस्तो गुमगाम बुद्धि छ कि उनले के कुरा ल्याउँछ के कुरा ल्याउँछ, जुन कुरा नेपालका जनता तल्लो स्तरको जनस्तरले बुझ्न सक्ने भाषा नै प्रयोग गर्दैन। त्यस्तो किसिमको सैद्धान्तिक मापदण्ड पनि देखाउँदैन, बनाएको पनि प्रस्तुत गर्दैन। र बरु नेपालका चाहिँ पढा लेखा नेता, धेरै पढा लेखा नेताहरू बरु चाहिँ अलि दायाँ बायाँ गर्ने खालका हुन्छन् होला, तर लोकल इलेक्सनमा सबै पढा लेखेका मान्छेहरू सबै डिग्री, ब्याचलर, हायर एजुकेसन लिएका चाहिँ नहुन पनि सक्छन्, तर उनी जनताप्रति उत्तरदायित्व हुन सक्छन्। त्यस्तो मान्छे चाहिँ हामीले अब छान्नुपर्छ। र जुन अहिलेसम्म देखिएको जुन यो राजनीतिक यो जुन चाहिँ नि रडाको छ, यो रडाकोलाई अब हामीले अन्त गर्नै पर्छ। यो रडाकोलाई अन्त गर्ने भनेको हाम्रो जनमत नै हो। हाम्रो जनमतले मात्रै यो रडाकोलाई अन्त गर्न सक्छ। यसका लागि के भने ती रण त्यो तिनलाई हामीले ट्याक ट्याक चिन्नुपर्छ। यो मान्छे हो है, न संविधान अनुसार काम गर्न दिएको छ, न जनताको भावना अनुसार काम गर्न दिएको छ, न हाम्रो अग्रज नेताहरूले सोचेको कुरा अनुसार काम गर्न दिएको छ। हो, त्यस्ता मान्छेलाई ठ्याक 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 चिनेर त्यो माथि जनअधिकार कारवाही गर्नुपर्छ। जनअधिकार कारवाही भनेको के? अब फेरि हामी बन्दुक बोक्ने त होइन। जनअधिकार कारवाही भनेको अब चाहिँ ब्यालेट हो, भोट हो, ब्यालेट र भोट। यो अधिकार चाहिँ अब हामीले प्रयोग गरेर ती निर्बुद्धि भएका नेताहरूलाई चटक्क पन्छाइदिनुपर्छ र आफू अनुकूलको नेतृत्व, आफ्नो भाषा, संस्कृति, क्षेत्र सबैलाई ओगट्ने, जात सबैलाई समान रूपमा चाहिँ हेर्न सक्ने, समान रूपमा देख्न सक्ने, समान रूपमा दैलोमा पुग्न सक्ने त्यस्तो मान्छेलाई अब हामीले चाहिँ स्थानीय निर्वाचनमा तङ्ग्र्याउनुपर्छ। लाग्छ त्यस्ता मान्छे चाहिँ पाखा परेका पनि छन्। त्यो त मैले देखेको छु, जो म जस्ता मान्छेले प्रशिक्षित गर्ने मान्छेहरू अहिले उनीहरू चाहिँ कुनामा रोएर बसेका छन्, रोएर। उनीहरूलाई उनीहरूसँग केही गर्छ सल्लाह छ, उनीहरूसँग केही उनीहरू चाहिँ त भूमिकाहीन छ। किन भूमिकाहीन छ? किन पहिलो कुरो उहाँहरूको भावना सत्य छ, निष्ठा सत्य छ, दर्शन सत्य छ। त्यो सत्य र सत्य भावना र दर्शनलाई चाहिँ जनताको ठाउँमा पुर्याइदिने हो भने पुर्याइदेलान् कि भन्ने डर, आजको चाहिँ तछाड मछाड गर्ने नेताहरूलाई त्यो डर छ। अर्को कुरा उनीहरू हैसियतविहीन पनि भए, किनभने उनीहरूसँग अब जे थियो आफ्नो जीवनको जे सम्पत्ति थियो सबै कुरो त्याग गरेर चाहिँ नि यो पार्टीलाई मान्छे उसमा लाग्नुभयो। र आज उहाँहरू चाहिँ किटार राख्दा पक्कै पनि उहाँहरूलाई पनि दुःख त पक्कै लागेको छ होला। यस कारणले मैले आज यही कुरा तपाईँहरूसँग सेयर गर्ने, यो खास गरी यो अनौपचारिक कुरा सेयर गर्ने कुराहरू मात्र मैले तपाईँहरूलाई राखेको हो। सोच्नुहोस्, नेपालको जुन सङ्घीय गणतन्त्र र चाहिँ वर्तमान संविधान नेपाली जनताको भावना अनुकूल छ, यसलाई कार्यान्वयन गर्नलाई निकै तिकडमबाजी, निकै घिनलाग्दा खेलहरू भएका छन्। यी खेलहरूलाई चाहिँ नै क्रस गर्दै नेपाली जनतालाई सङ्घीय गणतन्त्र र नेपालको वर्तमान संविधान अधिकार छ र यसका लागि लागि पनि पर्छ। धन्यवाद।